चाहिँ अब यो श्रम र प्रविधिले के गर्छ भन्दाखेरि यो प्रकृतिलाई जोगाउँछ। प्रकृति त हामी आफै पनि हौ। र अब भवनहरू बनाएर निर्माण तयारी छ भन्नु खोजेको मतलब धरानमा धेरै चिज गर्न सकिँदो रहेछ, तर यही चिज फेरि हामीले यदि चाह्यौँ भने अन्य ठाउँमा नहुन सक्छ। सेम व्यक्तिहरू हिजो किन डुब्यो कारखाना भन्दाखेरि चाहिँ राजनीतिक दलका पार्टीका कार्यकर्ता भर्ती गराएर
ओहो।
आफन्त।
तपाईँको चाहिँ नि होइन रोजीरोटी चलाउने ठाउँ एउटा त कमाइ खाने धन्दा बनाए क्या। अलैँचीको त्यो पुच्छर काट्नका लागि ए लाएर खुट्टाले चारजना पाँचजना मान्छे बसेर चाहिँ लात्ताले हानेर हानेर घोटेर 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 निकाल्नु पर्ने।
हो हो, एकदम एकदम। ओहो।
अनि माइक पनि राख्छौँ अनि बोल्दै बोल्दै हिँडेर घुमेर माइकिङ गर्दै हिँड्छ।
ए, माइकिङ गर्दै। ओहो।
ए, चोक चोकमा हुँदैन
हुँदैन,
गाडी?
घर घर दैलोमा हिँड्छ, घर दैलो घर दैलो भनेको यसरी क्या माइकिङ गर्दै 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 यसरी जान्छ।
ए, माइकिङ गर्दै गर्दै हिँड्ने होइन?
दर्शक महानुभाव, अहिले चाहिँ हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर महाबिर पुन यहाँ धरान आएदेखिको साथ सहयोगमा जुटिराख्नु भएको छ र आजसम्म उहाँ यहाँ धरान आउनुभएको 10औँ दिन, आजसम्मको माहौल के छ धरान?
ठुलो बोल्नु।
एकदमै अब ऐतिहासिक रेकर्ड राखेको छ भनेर भनिरहेको छ दाइले होइन। अचम्मै लाग्यो अचम्मै लाग्यो भन्दै हुन्थ्यो। अनि लगभग हामीले 8,500 भनेको लगभग हामीले 60-62 हजारभन्दा माथि, 60-62 लाखभन्दा बेसीको पुस्तक चाहिँ हामीले आजसम्ममा लगभग आजसम्ममा त लगभग 65 नै पुग्छ होला। हिजोसम्म हामीले लगभग 60-62 लाखको हामीले बिक्री वितरण गरिसकेका छौँ। अनि हामीले अब प्राइभेट स्कुलहरूको लगभग 60% जति हामीले 50% जति चाहिँ गरिसक्यौँ होला। अब अरू बाँकी छ भने अब सामुदायिक हिसाबले हेर्ने भने तपाईँको चाहिँ आज एउटा मात्रै स्कुल आज गरियो। पानमारामा हाम्रो तपाईँको सरस्वती माविमा हामीले गरियो। अनि एउटा सानो यहाँनिर आधारभूत सरस्वती आधारभूत स्कुल रहेछ यहाँ धरान एकमा, दुईवटा गरेको छ।
उम्।
अब अरू गर्नै बाँकी छ। र प्राइभेट सेक्टरलाई हेर्ने हो भने चाहिँ अब अत्यन्तै धेरै उहाँहरू उत्साहित साथ पुस्तक पनि खरिद गरिरहनु भएको छ। र धरानमा जस अहिलेसम्मको पालिका स्तरीयको हिसाबले हेर्ने रेकर्ड ब्रेक गरिदिइसकेको छ।
ओहो।
र विद्यालय भयो, त्यो सँगै सङ्घ संस्थाहरूमा पनि जाँदै हुनुहुन्छ, के छ?
अनि जस्तो तपाईँको सङ्घ संस्थाहरूको हिसाबमा हेर्ने भने चाहिँ हाम्रो किराँत राई आयोगका सुनसरीले चाहिँ सर्वाधिक पुस्तक खरिद गरिदिनु भएको छ। करिब करिब 350 भन्दा नि हुन्छ।
ओहो।
हामीले 331सम्म भएको थियो, पछाडि यताउति गर्दा लगभग लगभग झनै उहाँहरूले 350 थान एकै ठाउँमा खरिद गरेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै गरेर अन्य संस्थाहरू थुप्रै संस्थाहरूले गर्दै हुनुहुन्छ अहिले।
र आजसम्म आइपुग्दा अब साथ सहयोग छ र भोलिबाट कसरी अगाडि बढ्दै हुनुहुन्छ? अझै स्कुलहरू बाँकी?
होइन, हाम्रो यस्तो छ, अब सेड्युल बनेको बनेकै हुन्छ, त्यो सेड्युल अनुसार जान्छौँ।
हजुर।
अन्तिममा हामी घर दैलो कार्यक्रम पनि गर्छौँ।
ए, त्यो पनि सोध्छ।
ए, ओहो।
त्यो पनि सोध्छ, किनभने कति मान्छेहरू यहाँ भानुचोकमा अहिले त के छ भन्दा स्कुल जाने अनि यहाँ भानुचोकमा स्कुल जाने भानुचोकमा आउने मात्रै छ नि त। त्यस कारण अलिकति फरक प्रकारले हामीले सोच बनाएर आएछौँ क्या अहिले,
ओहो। ए, ओहो।
त्यस्तो छ।
र अब सँगसँगै नै हुनुहुन्छ डाक्टर महाबिर पुनको चाहिँ के छ प्रतिक्रिया तपाईँहरू सामु?
अनि उहाँ त एकदम खुसी हुनुहुन्छ। धराने मान्छेको चाहिँ हिजो उहाँले एउटा सानो एउटा इन्टरभ्यू पनि मैले त्यहाँ लेखेको थिएँ, धरानीको भविष्यवाणी नै गर्नुभएको छ। यस्तै चेतना र यतिकै चेतना भने धरानलाई कसैले पनि अब रोक्न सक्दैन। यो स्टेपको यो स्पिरिटको चेतना चाहिँ अब अन्य ठाउँमा पनि जानुपर्छ। म 40वटा चाहिँ घुमेर आइरहँदाखेरि मैले यहाँ अलिक फरक पाएँ भनेर हिजो उहाँले भनिरहनु भएको थियो। जुन प्रकारको धराने जनतामा चाहिँ त्यसलाई दिनुपर्छ भन्ने जुन कल्चर सायद अब मेयर हर्क साम्पाङज्यूले ठुलो योगदान पनि गर्नुभएको छ यो विषयमा, र आम जनतालाई चेतना सर्ने काममा पनि उहाँले धेरै ठुलो भूमिका खेल्नु भएको छ भनेर नि होला। र अब तमाम हामीहरू अभियन्ता साथीहरू सबै छौँ र म आफै पनि एउटा चाहिँ नि निरन्तर यो सचेतना अभियानमा हिँडिराखेकोले गर्दाखेरि हरेक मानिसहरूले हरेक स्कुल संस्थाहरूले एउटा चाहिँ नि मैले समन्वयकारी भूमिका खेलिरहेको छु र उहाँहरूको पनि एकदम राम्रो रेस्पोन्स छ। उहाँहरूले एकदम धेरै नै साथ र समर्थन गर्नुभएको छ। कमसेकम धरानीले चाहिँ अब देशलाई दिनुपर्छ भन्ने एउटा संस्कारको विकास गरिसकेको रहेछ भन्ने चाहिँ उहाँले महसुस गर्नुभएको छ। त्यो खालको प्रतिक्रिया छ उहाँको।
र अहिले हामीले पनि अब कुराहरू सुन्दा होइन, फिडब्याकहरू सुन्दाखेरि यो चाहिँ मेयर हर्क साम्पाङ आए।
पछि संस्कार बस्यो, त्यसले गर्दा डाक्टर महाबिर पुनको पुस्तक होइन आजसम्म यहाँ बिक्री वितरण भइरहेको छ।
हो हो
न त धेरैमा 2 दिन रहन्थ्यो होला होइन, त्योभन्दा धेरै यहाँ रहँदैन थियो भन्ने कुरा छ।
हो हो।
के लाग्छ तपाईँहरूले अनुभव गरेको कुरा?
अनि यस्तो छ, सबभन्दा पहिला कुरो धराने नागरिकले होइन, यो देश नै अब यो देश मात्रै धरान मात्रै होइन, धरान बाहिरकोले पनि धेरै नागरिकहरूले बुझिसक्यो। धरानका मेयर हर्क साम्पाङज्यूले एउटा चाहिँ नि प्रतिपाद गरेको छ एउटा बात। त्यो प्रतिपादन गरेको बात भनेको के भन्दाखेरि तपाईँको हर्कवाद भनेर अहिले हामीले डेफिनेसन गरिरहँदाखेरि प्रकृति, प्रविधि र संस्कृति बिना यो देश समृद्धि हुँदैन। हेर्नुहोस्, प्रविधि चाहिन्छ, हेर्नुहोस्, श्रम, संस्कृति, संस्कृतिको सन्दर्भमा सबै मिलेर काम गर्ने संस्कृति हुनुपर्छ। देशलाई योगदान दिने, देशलाई आफ्नो पनि एउटा चाहिँ कन्ट्रिब्युसन गर्ने होइन, त्यो खालको योगदान हुनुपर्छ भन्ने एउटा परिपाटीको विकास भएको छ। जसले गर्दाखेरि चाहिँ श्रमका पिताले जुन प्रकारले चाहिँ धरानमा एक प्रकारको चेतना छर्न सफल हुनुभयो, आज प्रविधिका पिता भनेर भन्छु क्या म चाहिँ। अब यो श्रम र प्रविधिले के गर्छ भन्दाखेरि यो प्रकृतिलाई जोगाउँछ। प्रकृति त हामी आफै पनि हौ र त्यस कारणले गर्दाखेरि धरानेले सर्लक्कै बुझिसकेको छ क्या। र धरान यत्रो मात्र यस्तो एउटा पालिका हो जसले तपाईँको चाहिँ नि रिसर्च इनोभेसन, तपाईँको चाहिँ नि आविष्कार केन्द्र खोलेको छ यहाँनिर। हेर्नुहोस्, अब भवनहरू बनाएर निर्माण तयारी छ। भन्नु खोजेको मतलब धरानमा धेरै चिज गर्न सकिँदो रहेछ, तर यही चिज फेरि हामीले यदि चाह्यौँ भने अन्य ठाउँमा नहुन सक्छ। र यो कुराको चेतनाको हिसाबले हेर्ने हो भने हामीले प्रविधिलाई पछि राखेर चाहिँ हामीले कुनै पनि विकासलाई गर्न सक्दैनौँ भन्ने एउटा तपाईँको चाहिँ धराने, हरेक धरानेले बुझेका छन् भने एउटा चाहिँ नि देशलाई, राष्ट्रलाई एउटा के न के योगदान दिनुपर्छ। हुनेले आफूसँग जे छ त्यो दिने हो। जस्तो तपाईँको के छ भन्दाखेरि चाहिँ पैसा हुनेले पैसा दिने हो, श्रम हुनेले श्रम दिने हो, समय हुनेले समय दिने हो, होइन, बोली र बोल्न सक्नेले समर्थन गरेर समर्थन दिलाउने हो भन्ने कुरालाई लिएर हरेक एउटा बडीको आफ्नो आफ्नै काम भए जस्तै जे छ त्यो दिनुपर्छ भनेर चाहिँ एक प्रकारको विकास भएको छ। त्यो विकासलाई चाहिँ ठ्याक्कै यो एउटा प्रमाणित गर्ने एउटा मौका पनि थियो कि हर्क साम्पाङले आज यो अभियानहरू सञ्चालन गर्दाखेरि बुझेर गरे कि हावामा यहाँ मान्छेले त के केसम्म लायो भने ए मासु भात खानलाई गए के केसम्म भन्यो नि त, ए हर्क हावामा त यसो घुम्न फिर्न मात्र। यो किताब किनेकोबाट थाहा भयो क्या मान्छेमा कतिको चेतना विकास भइसकेको छ, यो धराने जनताको दिमागमा के भइरहेको छ भन्ने कुरा त यो पुस्तक किनेर थाहा भयो नि त। पुस्तक किन किन्छ मान्छेले? खान त होइन, यो त पढ्नुपर्छ, बुझ्नुपर्छ, योगदान दिनुपर्छ देशलाई भन्ने एउटा हो। 30-30 वर्षदेखि बन्द भएको कृषि औजार कारखानालाई सञ्चालन गर्नका लागि आज उहाँले जुन प्रकारको भूमिका खेलिरहनु भएको छ त्यो भूमिका खेलेर मात्रै होइन, प्रमाणित गर्नुभयो नि त। उहाँले भन्नुभएको थियो क्या, हर्क साम्पाङ मेयर साहबले जनश्रमदान गरेर पानी खुवाउन सफल हुनुभयो, जनताबाट केही सहयोग लिएर गऱ्यो भने मैले एउटा पुस्तक बेचेर कारखाना चलाएँ नि त। तपाईँहरूलाई धेरैलाई हुनसक्छ भ्रम नहोस्, कृषि औजार कारखाना सञ्चालन भइसकेको छ। अब यसले 3 करोडभन्दा बेसीको आधुनिक मेसिनहरू मतलब नयाँ मेसिनहरू पनि लगाएको रहेछ। अब चाहिँ के प्रक्रियामा चाहिँ अत्याधुनिक मेसिनहरू होइन, अझ खतरा खतरा एडभान्स अहिलेको 21st सेन्चुरीको तपाईँको एडभान्स टेक्नोलोजीको मेसिनहरू चाहिँ उहाँले भित्राउँदै हुनुहुन्छ क्या। त्यो गरेर चाहिँ अहिले उहाँ चाहिँ नेपालैभरि अधिराज्यभरि एकदम प्रखर प्रतिभाका धनी होइन, तपाईँको टेक्निकहरू लाउने आइडिया भएका, नयाँ नयाँ आविष्कार गर्न सक्ने भएका त्यस्ता व्यक्तिहरूको उहाँ खोजीमा नि हुनुहुन्छ क्या। जस्तो धरानमा मैले यहाँ 3 जना मान्छे भेटाएको छु हेर्नुहोस्, उहाँहरू यस्तो इनोभेटिभ क्रिएटिभ हुन्छ, उहाँहरूले हरेक कुराहरूलाई सोचेर चाहिँ त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ नि सङ्कलनमा कृषि औजार, वीरगञ्ज कृषि औजारमा चाहिँ त्यस्ता व्यक्तिहरू उहाँले लाँदै हुनुहुन्छ क्या त्यहाँनिर, सक्षम व्यक्तिहरू। हिजो किन डुब्यो कारखाना भन्दाखेरि चाहिँ राजनीतिक दलका पार्टीका कार्यकर्ता भर्ती गराएर तपाईँको चाहिँ नि होइन रोजीरोटी चलाउने ठाउँ एउटा त कमाइ खाने धन्दा बनाए क्या।
आफन्त
आज राज्यलाई राष्ट्रको तपाईँको चाहिँ नि भनौँ न उत्पादन गर्ने तपाईँको चाहिँ फ्याक्ट्रीहरूमा कार्यकर्ता भर्ती गराएर विभिन्न तपाईँको ट्रेड युनियन खडा गरेर अनि त्यहाँबाट आन्दोलन गराएर फ्याक्ट्री बन्द गराएर तपाईँको चाहिँ नि त्यहाँका केही नेताहरूलाई तपाईँको घुस खाएर होइन अलिकति पैसा कमिसन खाएर त्यो सरकारी तपाईँको चाहिँ कारखानाहरू बन्द गराएको हो नि त। र अर्को कुरो के पनि म एउटा जानकारी गराउन चाहन्छु भने नेपाल सरकारले हिजो पनि र पहिला पनि र राजाहरू कसैले पनि यो उद्योग धन्दा कल कारखाना खोल्या होइन रहेछ।
यो हाम्रो डाक्टर महावीर पुनज्यूले पनि भनिराख्नु भएको छ। के गरेको रहेछ भन्दाखेरि यो त सबै विदेशीले पो दिएको रहेछ क्या। अब यो के भयो भने अर्काले बनाइदिएको है, अर्काले दुःख आफ्नो एउटा झुप्रो नै किन नहोस् आफूले दुःख गरेर बनाएको कति माया हुन्छ नि।
हो,
अर्काले दिएको महल एक दुई दिन चलायो भने त्यहाँबाट के गर्यो, सकाइदियो क्या।
हो,
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो माया, त्यो तपाईँको चाहिँ नि त्यो कतिको झुकाव भनेको त्यसलाई हुन्छ जसले त्यो जन्माएको छ कि, त्यसलाई सोध्नुपर्छ, त्यसलाई माया हुन्छ। जसले जन्माएको छोरा हुन्छ नि उसलाई माया हुन्छ क्या, आफ्नो छोराछोरीको माया। बुझ्नु भने साउतालाई धेरै थाहा हुँदैन नि त, एक दुईवटा होला, कसै कसैले अपवाद पनि होला माया गर्ने पनि, तर अधिकांश हामी के देख्छौँ भने सौताले सौताको छोरालाई कसरी हेर्छ त्यो हेरेको छौँ नि।
हो,
अब विदेशीले जन्माइदियो, विदेशको मान्छेहरूले विदेशीहरूले चाहिँ जे भए पनि नेपाल जस्तो देश एउटा होइन, अब एउटा जे भने राणाकालहरूबाट चाहिँ मुक्त भए केही गरेर खाउन्, यिनीहरूले नि उद्योग धन्दा खोलोस्, यिनीहरूको नि आर्थिक अर्थतन्त्रका कुराहरू राम्रो होस् भनेर एउटा सानो प्रयास गरेर उहाँहरूले दियो। अब बाँदरको हातमा नरिवलै भयो क्या, अनि त्यहाँबाट चलाउन जानेन, ढङ्ग पुगेन, गयो। अहिले त एकजना व्यक्तिले किताब बेचेर चलाइदिइरहेछ क्या, कुरा बुझ्नु भएन। अब बिस्तारै बिस्तारै अहिले मैले तपाईँलाई सोधेको त कतिजनाको क्यापेसिटी हो, अब यो त्यो फ्याक्ट्री राम्रो प्रपर चल्यो भने 500 जना, कुरा बुझ्नु भएन, 500 जनाले रोजगार
500 जना
500 जनाले
पाउँछ अरे क्या।
रोजगार
रोजगार पाउने। ओ my God.
अब 500ले म यहाँ तपाईँलाई भन्छु होइन, कति हुँदो रहेछ भन्दाखेरि 1 करोड 50 लाख त सेलरी मात्रै भनेको महिनामा त्यसले दिँदो रहेछ नि त, कुरा बुझ्नु भएन।
अँ, हो, हो, मिनिमम।
मिनिमम त्यो थोरैमा भन्नु खोजेको कति धेरै आज त्यहाँ हाम्रो दाजुभाइहरूले रोजगार पाउँछ। आज विदेशी भूमिमा गएर तडपिनु परेको छ, आफ्नो मातृभूमिलाई छोडेर, आफ्नो देशको अर्थतन्त्र डामाडोल बनाएर। भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो साना कृषकहरूले खेती किसान गर्नु कति दुःख छ। ए एउटा कोदालो ल्याङ्की ल्याङ्गाने गोरु पाल्यो दुनियाँ, अब तपाईँको चाहिँ दुईवटा गोरु पाल्यो भने कति साह्रो, त्यो कहिले जोति सक्नु त्यो गोरुलाई पाल्दा पाल्दै त्यो बिहान बेलुका घाँसहरूलाई उयो हुन्छ। मसिनहरू बनाउनु पर्यो। अनि त्यो मेसिनहरू फेरि एउटा कुरो के भन्नुहुन्छ भने त्यो मेसिनहरू कुनै विदेशीले बनाउन सक्दैन। हेर्नुहोस्, किनभने नि म मेरो समस्या मैले यदि म तपाईँको चाहिँ नि उपचार गराउन चाहन्छु भने मलाई के भएको मलाई थाहा हुन्छ क्या, अनि मात्रै डाक्टरले उपचार गर्ने।
थाहा पाउनु पर्यो।
अनि नेपाली कृषकलाई के समस्या छ, कस्ता कस्ता हाम्रा भूगोलहरू, हाम्रो माटो, हाम्रो त्यो भूगोलमा कस्ता कस्ता चिजहरू छन् त्यो थाहै छैन विदेशीहरूले। अनि हच्चको भएर हाम्रो बनाउँछ त, जहाँ समस्या छ त्यहाँ उपाय पनि निस्किन्छ, त्यहाँनिर नयाँ इनोभेसन, नयाँ नयाँ आविष्कारहरू पनि हुन्छ क्या। तर त्यो कहाँ गर्ने, कसले गराउने भन्दा त छैन नि त। त्यही भएर के हो त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले त्यो तपाईँको अपर्च्युनिटी, त्यो अवसर दिएको छ। यदि त्यस्ता अनुसन्धान गर्न चाहनेहरूलाई उहाँले निःशुल्क लाखौँ खर्च गरेर भए पनि त्यो गराएको छ। अब अहिले म एउटा उदाहरण दिन चाहन्छु होइन, म सङ्खुवासभाको एउटा त्यो दुर्गम भनौँ न गाउँमा मैले देखेको कुरा, त्यहाँका गाउँको मान्छेहरूले अलैँची यति धेरै फलाउँछ नि, ल सोच्नुहोस् त, अलैँची एउटा छोडाउने मेसिन छैन। ल
हो,
कुरा बुझ्नु नि, अलैँची छोडाउने एउटा मेसिन छैन। यदि त्यो अलैँची छोडाउने मेसिन भएको भए तपाईँको चाहिँ नि 10 जना मान्छे राखेर त्यहाँ अलैँची छोडाउनु पर्थ्यो त, सर सर हानिन्थ्यो, सर सर निस्किन्थ्यो। अलैँचीको त्यो पुच्छर काट्नका लागि ए लार खुट्टाले 4 जना 5 जना मान्छे बसेर चाहिँ लात्ताले हानेर हानेर घोटेर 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 निकाल्नु पर्ने होइन।
हो, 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 एकदम एकदम। हो,
त्यो एउटा अलैँचीको त्यो पुच्छर काट्ने मेसिन भएको भए कति सजिलो हुन्थ्यो होइन।
उम्, उम्,
बनाए त त्यो विदेशीले बनाउँछ, त्यसले गरेको खेती छ र त्यो उसलाई थाहा छ त, थाहा छैन नि त।
हो,
त्यही भएको मान्छे, त्यही प्रतिभा भएको मान्छे चाहिने रहेछ त्यसको लागि। हेर्नु, मलाई यस्तो लाग्छ, एउटा मात्र हेर्नु होला, तपाईँलाई एउटा कुरो भन्छु, एउटा इनोभेटिभ, एउटा क्रिएटिभ मान्छे हाम्रो देशमा हामीले रोक्न नसकेर हामीले विदेश पलायन गर्छौँ भने नि एकजना व्यक्तिले लाखौँ मान्छेलाई रोजगार दिन सक्छ क्या।
हो,
तर त्यो गुमाएको हो नि हामीले त। प्रतिभा भएको मान्छेले राम्रो गरेर एउटा मसिन बनाउने, एउटा केही औजार बनाउने कारखाना खोलिदियो भने परिकल्पना गर्नुहोस् कति हजारले रोजगार पाउँछ त्यहाँ, कति लाख अर्काको विदेशबाट आएको पैसा हामीले रोक्न सक्छौँ होइन।
हो,
विदेशको तपाईँको जाने पैसालाई कसरी रोक्न सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी चाहिँ अहिले मान्छे बल्ल चिन्यो क्या। अहिले मैले नि, मलाई पनि अब अचम्म लाग्छ क्या एउटा कुरो चाहिँ, मलाई पनि थाहा थिएन यो राजाहरूले पो, यो नेपाल सरकारले पो यो यो विद्युत, यो पहिला यो के के फ्याक्ट्रीहरू, यो रेडियो नेपालहरू होइन, यो के अरे जनकपुर कृषि औजार के यो वीरगन्ज, यो के अरे तपाईँको यो चाहिँ जुट मिल, यता यो बाँसबारी चाला के के उद्योगहरू छ नि, नेपाल सरकारले खोला भनेछ त्यो यत्र खोला रहेछ हावा जोतमा है, सबै अरूले बनाइदिएको रहेछ।
है।
अनि ढङ्ग पुगेन अर्काले, त्यो भने नि मैले आफूले जन्माएको भए पो माया हुन्छ है।
हो हो हो।
अनि त्यहाँबाट ए राजनीति गरेर कमाइ खाने धन्दा बनाइ सिधाइदियो क्या। भन्नुको मतलब चाहिँ हामी जनताले गर्दा हुन्छ भन्ने एउटा कुरा हो। र सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि यो देशमा आविष्कार गर्नुपर्छ, के अरे खोज अनुसन्धान गर्नुपर्छ भन्ने चेतनै नभएको क्या। यत्रो सरकार छ, खोइ कहीँ एउटा खोजेन, कहीँ त्यस्ता प्रतिभालाई रोक्ने कसैले कोसिसै गरेन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि त्यसरी त्यो प्रतिभालाई रोक्ने हो भने नि लाखौँ लाख नेपालीले यहीँ जागिर पाउँछ क्या, लाखौँ लाखले यहाँ जागिर पाउँछ हेर्नुहोस्। किनभने एउटा प्लेन बनाउने मान्छेलाई लु एउटा फ्याक्ट्री मात्रै एउटा गरेर राखेको छ, कति मान्छेले रोजगार पाउँछ होइन, हो कि भन्नुहोस् न।
ओहो
त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ रहेछ क्या, त्यो नभएर चाहिँ यहाँ हाम्रो देश चाहिँ बर्बाद बनाएको हो।
ओहो।
र धेरैजनाले त्यो कुरालाई बुझ्नका लागि पनि मेरो अनुरोध छ। र यो एउटा पुस्तक तपाईँले किन्दाखेरि यो देशको है निर्माणमा तपाईँको एउटा इँटा थप्ने काम तपाईँहरूले गर्नुभएको छ। र सबैजना जतिले पुस्तक किन्नु भएको छ, किनेर सहयोग गर्नुभयो, तपाईँलाई त एकदम मुरी मुरी धन्यवाद। किन्न बाँकी हुनुहुने जतिजना हुनुहुन्छ हजुरहरूले पनि किनेर सहयोग गर्नका लागि अपिल गर्न चाहन्छु। र धरानवासी जो विदेशमा हुनुहुन्छ तपाईँहरूले पुस्तक किनेर धरान बाहिर हुने, धरान बाहिर बस्नुहुने धरान नेपालीवासी नेपालभाषीहरू हुनुहुन्छ नि, हजुरहरूले चाहिँ यो पुस्तक किनेर चाहिँ आफ्नो रिमोट हाम्रो आफ्नो क्षेत्रतिर कुनै एकदम दुर्गम क्षेत्रतिर यो पुस्तकलाई पठाइदिनुहोस्, पढ्नु, प्रोत्साहन गर्नुहोस्। सङ्घर्ष के हो, कसरी तपाईँको चाहिँ नि हामीहरू चाहिँ आविष्कार गर्ने, समस्याहरूलाई कसरी समाधान गर्ने, यी सबै कुराहरूको बारेमा चाहिँ आउने दिनमा त्यो पुस्तकमा लेखिएको छ। ती हरेक व्यक्तिहरूले भोलि गएर आफ्नो प्रतिभालाई तपाईँको चाहिँ नि दुःख प्रतिभावान व्यक्तिहरूले दुःख नपाउन्। त्यस कारणले गर्दाखेरि यो कुरामा सहभागी बन्नका लागि मेरो सबैलाई अपिल छ।
धन्यवाद।
यो सँगै जाँदा जाँदा
बुक राख्छौँ अनि माइक पनि राख्छौँ, अनि बोल्दै बोल्दै हिँडेर घुमेर माइकिङ गर्दै हिँड्छौँ।
ए ए माइकिङ गर्दै। ओहो।
ए चोक चोकमा हुँदैन,
हुँदैन,
गाडी
घर घर दैलो पाइन्छ, घर दैलो घर दैलो भनेको यसरी क्या, माइकिङ गर्दै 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 यसरी जान्छ।
ए माइकिङ गर्दै गर्दै हिँड्ने होइन, र माइकिङ गर्दै गर्दै घर अगाडि र चोक
घर अगाडि नै होइन त? यो
यो पनि बाँकी
चोकमा।
चाहिँ अन्तिम
अन्तिम, त्यो चाहिँ अन्तिम चरणमा
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यो मेरो विचार राख्ने मौका दिनुभयो, सबैलाई धन्यवाद।
र ओके,
हाम्रो चाहिँ चेलीबेटीहरूको च्यानललाई सबैले सब्सक्राइब गर्नु नभुल्नु होला, किनभने अहिले सत्य तथ्य समाचार भनेको चाहिँ होइन कहाँबाट आउँछ कुन ठाउँबाट आउँछ थाहा हुँदैन। ठुला ठुला मिडियाहरू, ठुला ठुला स्ट्रिम तपाईँको चाहिँ मेन स्ट्रिमका मिडियाहरूको बारेमा तपाईँले बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हाम्रो चेलीबेटीहरूलाई विकास र समृद्धि र विकासको पत्रकारितामा उहाँहरू अब्बल हुनुहुन्छ। सबैजनाले उहाँहरूको च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। धन्यवाद।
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 दर्शक अहिले चाहिँ हामी भावना चोकमा छौँ र आज मिति 2081 साल 11 महिना आज 5 गतेको दिन र हाम्रो समीर भाइसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो दसौँ दिनमा चाहिँ कसरी पुस्तक बिक्री भइरहेछ र अझै कति दिनसम्म बिक्री गर्ने र अगाडि के छ योजनाहरू, यसकै विषयमा कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार, सबैको जय होस्।